मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री पुष्पकमल दाहालले कठाल–मल्हनिया–मल्टिस्पान झोलुङ्गे पुलको समुद्घाटन, सिंचाई बिस्तार गरी र उत्पादकत्व वृद्धि गर्ने घोषणा। स्वास्थ्य बीमा कार्यक्रम आफै भ्रष्टाचारको माध्यम बनिरहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको जिकिर। राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोककुमार राईको भनाई। इजिप्ट र संयुक्त अरब इमिरेट्स युएईले इजिप्टको उत्तरी तटमा नयाँ शहर निर्माण गर्न एक सम्झौता पत्रमा हस्ताक्षर। र भारतसँगको चौथो टेस्टको पहिलो पारीमा इंग्ल्याण्ड 353 रनमा अलआउट। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले कठाल–मल्हनिया–मल्टिस्पान झोलुङ्गे पुलको उद्घाटन गर्नुभएको छ। उहाँले सिराहा नगरपालिका वडा नम्बर 13 मल्हनीया र जनकनन्दिनी गाउँपालिका वडा नम्बर 6 कठाल जोड्ने कठाल–मल्हनिया–मल्टिस्पान झोलुङ्गे पुलको उद्घाटन गर्नुभएको हो। हिजो उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले तराईमा सिंचाई बिस्तार गरी उत्पादकत्व वृद्धि गर्न सरकारले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको भूगोल अनुसार झोलुङ्गे पुलको महत्त्व रहेको उल्लेख गर्दै देशका विभिन्न स्थानमा झोलुङ्गे पुलको निर्माणमा प्राथमिकता दिएको पनि बताउनु भएको छ। निर्माण सम्पन्न भएको पुलले धनुषा र सिराहाका जनतालाई राहत पुर्याएको बताउँदै उहाँले दुई जिल्लाको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो।
मुख्य रूपमा गरेँ, चुनाव पनि लडेँ, दोस्रोचोटि प्रधानमन्त्री पनि भएँ। अहिले मलाई लाग्छ कि मधेसमा विकास र निर्माणले गति लिएन भने, मधेसी जनताको समृद्धि भएन भने नेपालको समृद्धि सम्भव छैन। त्यसकारण आज म तपाईहरुको अगाडि उपस्थित हुनुको उद्देश्य पनि विकास निर्माणलाई गति दिनु नै हो। अबको नीति कार्यक्रम र बजेटमा मधेसको निम्ति विशेष व्यवस्था गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुलको लम्बाइ 1500.44 मिटर रहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्वास्थ्य बीमा कार्यक्रम आफै भ्रष्टाचारको माध्यम बनिरहेको बताउनु भएको छ। राजनैतिक दल र जनप्रतिनिधिको चेतनाको अभावका कारण यो कार्यक्रम पनि भ्रष्टाचारको माध्यम बन्न गएको उहाँको दावी छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले हिजो संसद भवनमा आयोजना गरेको नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले राजनैतिक दल र जनप्रतिनिधिहरूले मसिनोसँग ख्याल गर्ने हो भने त्यस्ता कार्यक्रमहरूमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले क्यान्सर जस्ता घातक रोग लाग्नै नदिन र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काममा राजनैतिक दल जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले क्यान्सर रोगको निदानका लागि आवश्यक ऐन कानुन बनाउने कुरामा आफूले सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो।
तर यसलाई व्यवहारमा लागू गर्ने सन्दर्भमा यति कठिनाई छ कि यो नै एउटा भ्रष्टाचारको माध्यम बनिरहेको छ। स्वास्थ्य बिमालाई ठिक ढङ्गबाट प्रयोग गर्ने बारेमा जनप्रतिनिधिहरू अथवा राजनीतिक सङ्घ संस्थाहरूकै चेतना छैन। सरकारले यो कसरी लागू गरिरहेको छ र यसभित्र भ्रष्टाचार कसरी हुन सक्छ भन्ने कुराकै जानकारीहरू छैन। र यो जानकारी राजनीतिक दलहरूले आफ्नो माध्यमहरू मार्फत अथवा जनप्रतिनिधिहरूले आम जनताहरूको बिचमा यो स्वास्थ्य बिमा भनेकै के हो र यो बिमालाई उपयोग गर्नको लागि हामीले अपनाइरहेका नीतिहरू के हुन्, यो नीतिलाई कार्यान्वयन गर्दा देखा परिरहेका त्यसभित्रका विकृतिहरू के छन्।
कार्यक्रममा बोल्दै राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलक कुमारी थापा रावलले स्वास्थ्य बीमा कार्यक्रम समेटी क्यान्सर रोगको उपचारको व्यवस्था मिलाउन सरकारलाई सचेत गराउनुभयो। क्यान्सर रोगको पीडाबाट मुक्त हुनुभएका उहाँले किशोरीहरूलाई पाठेघर विरुद्धको क्यान्सर अभियानलाई देशभर सञ्चालन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोककुमार राईले राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको बताउनु भएको छ। हिजो भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुक सम्पन्न नबन्ने बताउनुभयो। उहाँले सरकारमा बसेका मन्त्रीहरूको सोचले मात्रै देश परिवर्तन गर्न सम्भव नहुने भन्दै राष्ट्रको सोचलाई उत्पादनमुखी, उद्योगमुखी र श्रममुखी दिशामा लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले निर्यात गर्न नसके पनि नेपालले आयात मात्रै प्रतिस्थापन गरे पनि सम्पन्नताको सुनिश्चितता हुने दावी गर्नुभयो। उहाँले मुलुक 25 जना मन्त्री र 5-7 वटा राजनैतिक दलले मात्रै बनाएर नबन्ने भन्दै 3 करोड नेपालका 6 करोड हातहरू संयमित रूपमा क्रियाशील हुनुपर्ने आवश्यकता औलाउनुभयो।
मात्रै देखे जस्तो हामीले चाहिँ हाम्रो प्रगतिको कुरालाई देख्न पर्यो। चीनमा म 20 वर्ष जति अगाडि जाँदाखेरि त्यहाँ एउटा चाहिँ सामान्य नागरिकदेखि लिएर ठुला नेतासम्मले एउटै कुरा बोल्थे, एउटै कुरा, एउटै भाषा बोल्थे। त्यो के बोल्थे भन्दाखेरि हामी 40 वर्षमा अमेरिकालाई उछिन्छौँ।
मन्त्री राईले सबैको सोच एउटै दिशामा अघि बढे देश विकास हुन समय नलाग्ने पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले प्रमुख दलका नेताहरूलाई मिलेर मुलुकमा सुशासन कायम गर्न आग्रह गर्नुभएको छ। अग्रज नेताहरूले मिलेर मुलुकमा सुशासन र कायम गरिबीको अन्त्य तत्काल नगरे इतिहासले उनीहरूलाई माफी नदिने पनि उहाँको निष्कर्ष थियो। हिजो काठमाडौँमा आयोजित डाक्टर पूरन राईका कृतिहरू विमोचन कार्यक्रममा बोल्दै मन्त्री राईले नेताहरूले मिलेरै राजतन्त्र फालेको र निरङ्कुशताको अन्त्य गरेको स्मरण गराउँदै अब सुशासन र गरिबी निवारणको पाटोमा काम गर्नुपर्ने आवश्यकता औलाउनुभयो। उहाँले मुलुकमा सुशासन र गरिबीको पक्षमा काम गर्न आफूहरूले अग्रज नेताहरूलाई सक्दो साथ दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
तपाईहरूलाई कति हामीले बोक्नुपर्ने, हनुमानले पहाड बोके जस्तो हामी बोक्न तयारै छौँ। तर अब पनि ढिलो भयो भने चाहिँ समयले हामीलाई कसैलाई पनि पर्खिने छैन र माफी इतिहासले दिने छैन भन्ने कुरा राख्दै।
मन्त्री किराँतीले नेपाली समाजभित्रै रहेको समाजवादको विकास गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनैतिक दलहरू मिल्नुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनैतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको बताउनुभयो। उहाँले सबै राजनैतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने समेत दावी गर्नुभयो। महामन्त्री थापाले राजनैतिक दलहरू एक अर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान दिन नपुगेको बताउनुभयो। उहाँले सबै राजनैतिक दल र नेताहरूले मिलेर कसरी प्राप्त उपलब्धिको रक्षार्थ खट्ने भन्ने बारेमा छलफल गर्न जरुरी रहेको बताउनुभयो।
कुरा पनि हाम्रो यो सबै कुराको प्रहार अहिलेको हाम्रो उपलब्धिहरूमाथि जुन कुराहरू खालि किसिमले भइरहेको छ, यसलाई हामी एकअर्कालाई प्रहार गर्दा गर्दै हाम्रा उपलब्धिहरूमाथि भएको प्रहारका सन्दर्भमा हाम्रो ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा मेसेज यो हो। अर्को मेसेज चाहिँ मलाई लाग्छ कि हामीहरूले यो अब गर्नुपर्छ हुनुपर्छ भन्ने कुरामा एक ठाउँ भइसकेपछि कसरी भन्ने कुरामा अब छलफल गर्नु पर्यो। अझ थप फर्दर अब नेक्स्ट स्टेप चाहिँ how political पार्टिजहरू हुनुपर्छ, एकदम फाइन, एकदम ठिक हो। अब चाहिँ नयाँ आएका संवितहरू।
त्यस्तै कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले लहरको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रलाई संस्थागत गर्न नसकिने बताउनु भएको छ। उहाँले सरकारले केही समयअघि सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्धबारे बोल्दै कसैलाई मन नपरेको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रको संस्थागत हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले नियमन र निगरानीको बाटो हुँदाहुँदै बन्द गर्ने अवस्थामा नरहेको बताउनुभयो। उहाँले सबै मानिसहरूले आफूले बोलेका लेखेका कुरामा जवाफदेही बन्न आवश्यक रहेको बताउनुभयो। प्रमुख सचेतक गिरीले जवाफदेही नहुनु भनेको लोकतन्त्र हो भन्ने बुझाइ सही नभएको बताउनुभयो। आफ्ना कुराप्रति जिम्मेवार नभएसम्म सुसंगत समाज र समृद्धिको संकल्पतिर जान नसकिने उहाँको भनाइ थियो।
सरकारले फागुन 13 अर्थात् आजदेखि देशभर राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080 सञ्चालन गर्ने भएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र तथा परिवार कल्याण महाशाखाले यसबारेमा जानकारी दिएको हो। खोप अभियान फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म सञ्चालन हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक केशवराज पण्डितले दादुरा रुबेला क्याम्पियन अभियानको रूपमा खोप कार्यक्रम फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म अधिराज्यभर सञ्चालन गर्न लागेको बताउनुभयो। उहाँका अनुसार रुकुम पश्चिम र जाजरकोटमा भने खोप अभियान सकिसकेको छ। पत्रकार सम्मेलनमा बोल्दै बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जाजरकोटमा 19% दादुरा खोप माफ गर्नुहोला, जाजरकोटमा 99% दादुरा खोप पुर्याएको बताउनुभयो। उहाँले जाजरकोटमा दादुरा रुबेला खोप लगाउने बालबालिकाहरूको संख्या 88,344 रहेको पनि जानकारी दिनुभयो। दादुरा रुबेला खोप अभियान लक्षित समूह 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरू र 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरू रहेका छन्। यस अभियानमा तराईका 29 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई लगाइनेछ। यो खोप स्याङ्जामा पनि लगाइनेछ। नेपाल रेडक्रस सोसाइटी चक्रकमला उपशाखा पुतली बजार नगरपालिका वडा नम्बर 10 राङखोलाको आयोजनामा हिजो निशुल्क आँखा शिविर सम्पन्न भएको छ। हिमालयन आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा उक्त शिविर सम्पन्न भएको हो। कार्यक्रममा पुतली बजार नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष अग्निप्रसाद पौडेलले सबैको सहयोगले समाजमा विभिन्न रचनात्मक कार्य गर्न सकिने बताउँदै सहयोगी कार्यहरू गर्न अनुरोध गर्नुभयो। उहाँले आँखा शिविर राखेकोमा आयोजकलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी स्याङ्जा शाखाका सभापति दिनेश अर्याल, समाजसेवीहरू किशोर कुमार श्रेष्ठ र दुर्गा बहादुर शाह लगायतले मन्तव्य राख्नु भएको थियो। सम्पन्न शिविरमा 288 जनाले आँखा परीक्षण गराएकोमा 12 जनालाई मोतियाबिन्दु देखिएको र अपरेसनका लागि पोखरा रेफर गरिएको आयोजकले जानकारी दिएको छ। उपशाखाका सभापति भीमसेन पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव कृष्ण प्रसाद तिमिल सिन्हाले गर्नुभएको थियो भने स्वागत मन्तव्य सदस्य सुरज कुमार अधिकारीले राख्नु भएको थियो। नेपाल शिक्षक संघ पुतली बजार नगर समितिले पाँचौं नगर प्रतिनिधि सभा तथा ट्रेड युनियन काङ्ग्रेस पुतली बजार नगरपालिकाको प्रथम नगर अधिवेशन स्याङ्जा बजारमा हिजो सम्पन्न गरेको छ। कार्यक्रममा नेपाल शिक्षक संघका केन्द्रीय उपाध्यक्ष लक्ष्मी प्रसाद रेग्मीले शिक्षकहरूको हकहितका लागि नेपाल शिक्षक संघले काम गरेको बताउनुभयो। उहाँले शिक्षकका हकहितका लागि सबै शिक्षक मिल्नुको विकल्प नरहेको बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस पुतली बजार नगर सभापति सुरज कुमार अधिकारी, नेपाल ट्रेड युनियन काङ्ग्रेसका जिल्ला अध्यक्ष दुर्गा बहादुर रोकाह, नेपाल शिक्षक संघका जिल्ला सचिव युवराज ढकाल र नेपाल शिक्षक महासंघका कार्यवाहक अध्यक्ष वन्दना लम्साल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। अधिवेशनले रामचन्द्र उपाध्याय पौडेलको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा त्रिलोचन न्यौपाने, महिला उपाध्यक्षमा शोभा न्यौपाने बस्याल, सचिवमा मनबहादुर रोकाह, सहसचिवमा यशोदा गुरुङ र कोषाध्यक्षमा सुषमा श्रेष्ठ रहनु भएको छ। त्यस्तै गरी समितिको सदस्यहरूमा दुर्गा रिजाल र पृथ्वीराज अर्याल चयन हुनुभएको छ। शिक्षक संघ पुतली बजार नगर कार्य समितिका अध्यक्ष लेखनाथ मरासिनीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव कृष्ण प्रसाद लामिछानेले गर्नुभएको थियो भने स्वागत मन्तव्य र सांगठनिक प्रतिवेदन क्रमशः मीनादेवी शर्मा र रामचन्द्र उपाध्याय पौडेलले राख्नु भएको थियो। देश र जनताको काम गर्नका लागि राजनीति गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताउनु भएको छ। ठूला योजनादेखि साना साना योजनासम्म ध्यान गएको भन्दै मन्त्री गुरुङले सबै कामहरू बिस्तारै सम्पन्न गर्ने आश्वासन दिनुभयो। न्यू मिसन 3 स्टार युवा क्लब वालिङ 12 काउलेद्वारा क्लबको 22औं वार्षिक उत्सवको अवसरमा आयोजित साबिक गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिताको उद्घाटन समारोहमा बोल्दै कानून मन्त्री गुरुङले देश र जनताको काम गर्नको लागि राजनीति गरेको बताउनु भएको हो। उहाँले सबै काम एकै पटकमा सम्पन्न नहुने बताउँदै केही कामहरू यस वर्षमा थालिएको र अन्य कामको लागि आगामी वर्षदेखि सुरु हुने बताउनु भएको छ। कार्यक्रममा वालिङ नगरपालिकाका उपप्रमुख कविता तिवारी गैरे, वालिङ नगरपालिकाका वडाध्यक्ष विश्वजङ गुरुङ, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश प्रतिनिधि कमल कुँवरले खेलले आपसी भाइचाराको सम्बन्ध स्थापित गर्नेमा जोड दिनुभयो। कार्यक्रममा क्लबका अध्यक्ष कमबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो भने स्वागत क्लबका संस्थापक अध्यक्ष थम्बीर गुरुङले र कार्यक्रमको सञ्चालन सदस्य मनिष गुरुङले गर्नुभएको थियो। क्लबको वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको गाउँस्तरीय पुरुष भलिबल भेटरान्स तथा क्यारम बोर्ड प्रतियोगितामा भलिबलतर्फ प्रथम पुरस्कार नगद 86,000, सिल्ड, मेडल र प्रमाणपत्र रहेको छ। त्यस्तै द्वितीय, तृतीय र सान्त्वना पुरस्कार क्रमशः 56,000, 36,000, 21,000, सिल्ड, मेडल र प्रमाणपत्र रहेको छ। इजिप्ट र संयुक्त अरब इमिरेट्स युएईले इजिप्टको उत्तरी तटमा नयाँ सहर निर्माण गर्न एक सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सहर बनाउनुको मुख्य उद्देश्य पर्यटन लगानी र विदेशी मुद्रा सञ्चित बढाउने रहेको बताइएको छ। इजिप्टको नयाँ प्रशासनिक राजधानीमा इजिप्टका आवास मन्त्री एसएम एल गजर र युएईका लगानी मन्त्री मोहम्मद अल सुबाइदीले हस्ताक्षर गरेको सम्झौताले अलेक्जेन्ड्रियाको पश्चिममा 170 वर्ग किलोमिटर क्षेत्रफलको रस अल हेक्माको विकास गर्ने बताउनु भएको छ। हस्ताक्षरमा सहभागी इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीले यो परियोजना इजिप्टको न्यू अर्बन कम्युनिटी अथोरिटी र अबुधाबी डेभलपमेन्ट होल्डिङ कम्पनीले सञ्चालन गर्ने र 2 महिनामा अर्थतन्त्रमा 35 अर्ब अमेरिकी डलर प्रत्यक्ष विदेशी लगानी भित्राउने बताउनु भएको छ। यो परियोजनामा युएई पक्षले कम्तीमा 150 अर्ब डलर लगानी गर्ने र पूरा भएपछि 80 लाख पर्यटक भित्राउने अपेक्षा रहेको छ। इजिप्टले देशको अर्थतन्त्रलाई टेवा दिन नयाँ ऋणको लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँग वार्ता गरिरहेको बेला यो सम्झौता भएको हो। भारतसँगको चौथो टेस्टको पहिलो पारीमा इंग्ल्याण्ड 353 रनमा अलआउट भएको छ। राँचीमा टस जितेर पहिला ब्याटिङ गरेको इंग्ल्याण्ड हिजो दोस्रो दिनको पहिलो खेल सेसनमा 353 रन बनाउँदा अलआउट हुन पुगेको थियो। उसका जोए रुट 122 रनमा अभिजित रहे। टेस्ट क्रिकेटमा रुटको यो 31औं शतक हो। त्यस्तै ओल्ली रोबिन्सले 58 रन बनाएका थिए भने भारतका रविन्द्र जडेजाले 4 तथा आकाश दीपले 3 विकेट लिएका थिए। त्यस्तै मोहम्मद सिराजले 2 र रविचन्द्रन अश्विनले 1 विकेट लिएका थिए। भारतले हिजो आफ्नो पारी सुरु गरेको छ। 5 टेस्टको श्रृङ्खलामा भारत 2-1 ले अगाडि छ। ताजा अवस्थामा खाना समयसम्म हिजो भारतले 1 विकेट गुमाएर 34 रन बनाएको थियो। र नेपाल समूह विजेता बन्दै वाफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती भएको समूह चरणको अन्तिम खेलमा नेपालले प्यालेस्टाइनलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। लगातार तेस्रो जितका साथ 9 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा रहेको छ। नेपालको जितमा सावित्रा भण्डारी साम्बाले 2 तथा रेखा पौडेल र गीता राणाले समान 1-1 गोल गरेका थिए। नेपालले अब सेमी फाइनल खेल पर्सि मंगलबार लेबनानसँग खेल्नेछ। त्यस्तै अर्को सेमी फाइनलमा समूह एबाट समूह विजेता बनेको जोर्डन र समूह बीको उपविजेता प्यालेस्टाइन खेल्नेछन्। हवस् त यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालले कठाल–मल्हनिया–मल्टिस्पान झोलुङ्गे पुलको उद्घाटन, सिंचाई बिस्तार गरी उत्पादकत्व वृद्धि गर्ने घोषणा। स्वास्थ्य बीमा कार्यक्रममा आफै भ्रष्टाचारको माध्यम बनिरहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको जिकिर। राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोककुमार राईको भनाई। इजिप्ट र संयुक्त अरब इमिरेट्स युएईले इजिप्टको उत्तरी तटमा नयाँ सहर निर्माण गर्न एक सम्झौता पत्रमा हस्ताक्षर। र भारतसँगको चौथो टेस्टको पहिलो पारीमा इंग्ल्याण्ड 353 रनमा अलआउट।
हवस् त, समाचारका यिनै शीर्षकहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यहीँ सकिन्छ।